हेलो गाइज, नमस्ते, welcome to back my channel. आज चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। अहिले हामी यिप्पील्यान्डको नजिकै पुग्यौँ र यहाँ चाहिँ यसो हेर्दाखेरि बारीमा मकैहरूलाई असिनाले धेरै क्षति गरेको देखियो। यो मकै बारी हो, यहाँ सबै असिनाले पातहरू सबै यसरी कुटेको रहेछ। र यहाँ हामी चाहिँ दुईजना जङ्गलतिर जाँदैछौँ। बाटो अप्ठ्यारो छ, पानी परेको परेको छ। हिजोदेखि लगातार पानी परेकोले गर्दा बाटोहरू धेरै अप्ठ्यारो भइरहेको छ। त्यही पनि हामी जाँदैछौँ। जानु चाहिँ उता घुम्नुपर्छ हौ, त्यहाँ देब्रेतिर। यो कुकुरले पछ्याउ। बाटोमा हेर्नु त पानी नै पानी, यस्तो पानी छ। यो पानी नै पानी भए पनि अब तर्नु चाहिँ पर्यो। हट, यस्तो अप्ठ्यारो छ, क्यामेरा खस्यो भने पनि डेन्जर हुन्छ। त्यसैले ह्यान्डल पनि समात्नु पर्यो। म हजुरहरूलाई अगाडि अगाडि बाटो अप्ठ्यारो छ, यस्तो बन्दै। ए ल कान्छा भाइ आयो है, बिस्तारी है, बिस्तारी। ल यो चाहिँ रिङ रोडको बाटो बन्दै रहेछ। आमैले दिदीले बिउ राखेर आउनुभयो जस्तो छ।
राख्न हिँडेका चाहिँ।
ए राख्नु हिँडेको। यो साँगु तरेर उता पुल तरेर गयो भने त्यहाँ पारिपट्टि मन्दिर पनि छ क्या, त्यो पारी तरेर गयो भने यता यो बरको रुखहरू पिपलको रुखहरू यो ठुल्ठुलो छ। यो गेटदेखि यस्तो तरेर पारी गयो भने ऊ त्यहाँनिर मन्दिर छ। यो मन्दिर चाहिँ हाम्रो के किराँतहरूको के मन्दिर अरे। यहाँ चाहिँ धेरै उ गरेर पछि पूजाआजा पनि हुन्छ है। हजुरहरूलाई म जुम गरेर पनि देखाइदिन्छु, जुम गरेर पनि देखाइदिन्छु।
आयोजना सिर्जना पार्टी भन्दैछ, आयोजना सिर्जना पार्टीहरू सिर्जना पार्टी।
यो मन्दिर हो यो चाहिँ। यो त पनि ताल परेछ, त जङ्गल छ।
माछा मार्नु मिल्दैन
माछा मार्नु दिन्छ, माछा मार्नु त के। अहिले यो हिउँदोमा विशेष गरेर सुकेको हुन्छ कि, हिउँदोमा सुकेको हुन्छ यो ताल चाहिँ। अहिले यो जब बर्सात सुरु भएपछि चाहिँ यो ताल यसरी भरिएको क्या। नभए हिउँदोमा त खासै त्यत्रो उल्टो हुँदैन।
कता होला पल्लोमा पनि डह भएछ पल्लो
ल अब हामी फेरि हामी यता यो बाटो, यही बाटो अगाडि बढ्छौँ।
अगाडिको
ए
साइकल लिएर टुर्र घुमिरहँ होइन जङ्गल त वाल
कस्तो हुँदैछ त, कस्तो हुँदैछ? ठिकै छ? ल कान्छाले चप्पल बाहिर राखेन, अनि चप्पल बाहिर राखेन? तिम्रो त चप्पल राख्दा केही फरक परेन नि त।
एउटा चाहिँ टिप्नु सक्नु
ल
यस्तो
के फुल हो यो?
कमल फुल होला के अरे जलकुम्ली, जलकुम्ली हो यो हाँसिया पनि हुन्छ।
कमल फुल त होइन, जलकुमी हो। ल मलाई देऊ त कहाँ फुल। कस्तो राम्रो टिप्नै तर माया लाग्दो खालको रहेछ यार। वाउ।